नेविसंघको जम्मा 151 सदस्यीय कार्यसमिति मध्ये 129 जना मतदानबाट र बाँकी मनोनीत हुनेछन्। सभापतिको एक पदमा 8 जनाको उम्मेदवारी परेको छ। सभापतिमा नयन सिंह महर, मनोज मणि आचार्य, आनन्दराज त्रिपाठी, सुबराम बस्नेत, लक्ष्मण आचार्य, पदमराज पन्त, नगेन्द्र सिंह ठकुरी र बचन कार्कीको उम्मेदवारी परेको निर्वाचन समितिले जनाएको छ। नयनसिंह महर नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेता कृष्णप्रसाद सिटौलाको पक्षको साझा उम्मेद्वार हुन्। आचार्य र त्रिपाठी नेता रामचन्द्र पौडेल पक्षका र बस्नेत खुमबहादुर खड्का पक्षका हुन्। दुई महामन्त्री पदका लागि 5 जनाको उम्मेदवारी परेको छ भने एक कोषाध्यक्ष पदका लागि 4 जनाले उम्मेदवारी दर्ता गराएको केन्द्रीय निर्वाचन समितिका संयोजक भरत प्रसाद खरेलले जानकारी दिनुभयो। केन्द्रीय निर्वाचन समितिले उम्मेदवारी दर्ताका लागि मंगलबार अपराह्न 12 बजेसम्मको समय दिएको थियो। प्रतिनिधि छनौटको विवादका कारण महाधिवेशन उद्घाटन भएको नवौं दिनमा बल्ल उम्मेदवारी दर्ता भएको छ। 9 वर्षपछि आयोजित नेविसंघको महाधिवेशन कंग्रेस सभापति शेरबहादुर देउवाले यही साउन 23 गते भ्रिकुटी मण्डपमा उद्घाटन गर्नुभएको थियो। यसैबीच नेविसंघको नयाँ नेतृत्व छनौटका लागि हुने मतदानमा विद्युतीय भोटिङ मेसिन प्रयोग गरिने भएको छ। मतदानमा 40वटा विद्युतीय मेसिन प्रयोग हुनेछन्।